हस्बेन्ड आएको दिन चाहिँ के अरे, भए राम सीता नभए एउटै चिता, म तिमी बिना मरिहाल्छु साना भनेर लगाएछ है भिडियो, त्यो पनि देखेँ। अनि त्यो केटी ती होइन, त्यो सानो लेखेको छ, सानो गुरुङ सेनी, त्यो चाहिँ टिकटकमा अलिक भाइरलै रहेछ है। अनि त्यसपछिबाट त अनि आयो है, केटाको अनुहार नदेखाउने, केटाको अनुहार नदेखाउने होइन।
लाइट त
अब जस्तो भए पनि उहाँ अब हामी दुईजना सपिङ गरेको लुगाहरू होइन, उहाँले पुमाको, नाइकको, एडिडासको लाउनुहुन्थ्यो, त्यो लुगाहरू देखेँ, चिनेँ मैले होइन।
है
अनि यस्तो लुगाहरू देख्थ्यो, बाइक किन्नु भएछ आएर, गाडी पाकिस्तानीलाई बेचेको रहेछ।
है।
अनि मेरो रुममा अलिअलि भएको पैसा पनि ल्याउनु भयो। मेरो
कति लाख बराको त्यो नेपाली रुपैयाँमा कन्भर्ट गरिदिने त्यो कति लाखको गाडी हो?
4000 युरोको अरे, 6 लाख जति हुन्छ होला, 6 लाखको हाराहारी, अलिक कमी बेसी।
6 लाखको। 6 लाखको गाडी। अनि तपाईँको परिचय?
नमस्ते दाइ, मेरो नाम शर्मिला मगर।
हजुर
म ती हाल साइप्रसमा रोजगारीको सिलसिलामा काम गरेको 9 वर्ष पुगेर 10 वर्ष लाग्न लाग्यो।
हजुर हजुर। तपाईँले फोनमा भन्नुभयो म श्रीमान खोज्दै साइप्रसबाट यहाँ आएँ, खास भएको चाहिँ के हो?
हजुर, भएको चाहिँ मेरो श्रीमान म हामी एउटै घरमा एउटै रुममा बस्थ्यौँ, एउटै थालको खाना पनि खान्थ्यौँ। अनि मेरो श्रीमान ती हाम्रो आफ्नै गाडी पनि थियो। अनि मेरो श्रीमान पर्सनल हाम्रो ट्याक्सी कुदाउनुहुन्थ्यो, सबै कुरा राम्रै थियो, हामी दुवैजना मिलेको पनि थियौँ। अनि त्यसपछिबाट त्यो काम गर्ने सिलसिलामा एउटा केटी भेट्नु भएछ, उहाँको नाम चाहिँ बिमला गुरुङ। बिमला गुरुङ, ठाउँ चाहिँ सोलुखुम्बु अरे। अनि उहाँ पनि एउटा नानीको आमा। अनि त्यसपछि त्यो केटीसँगको भिडियो कल मैले देखेँ फोनमा, उहाँको फोन चेक गर्दाखेरि देख्दाखेरि तपाईँ किन यस्तो गर्नुभएको बुढा, यो गलत हो, तपाईँ अर्काको श्रीमतीसँग नबोल्नुहोस् भन्दाखेरि होइन नयाँ हो, मैले काम सिकाउँछु, यताउति सोधखोज गर्छ, दाइ भन्छ भनेर भन्यो। भनेपछि ठिकै छ भनेर भने। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै एक दिन त्यो केटीहरू उहाँ सपिङमा लानुभएको रहेछ। अनि मेरो घरमा आयो त्यो केटी, अनि उसको साथी पनि आयो। त्यसको साथीको नाम चाहिँ अमृता मगर हो। अनि मेरो श्रीमानलाई मैले खाना दिएँ, अनि उहाँहरूलाई पनि अनि तिमीहरूलाई पनि भोक लागेको रहेछ भनेर कोको कोला अनि चिउरा मासु दिएँ। अनि त्यस्तै क्रममा भेट भयो, भेट भएपछि अनि उनीहरू गयो, सबै कुरा हुँदा हुँदै पछि पनि मैले मोबाइल चेक गर्दाखेरि फेरि भेटेको बोलेको भेट्दाखेरि ती बुढी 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 कालु काली माया मुटु अनि
भनेर अर्काको श्रीमतीलाई सम्बोधन गरेको भेट्नुभयो तपाईँले?
भेट्नुभयो, भेटेँ। त्यसपछि त्यो भेटेपछि मेरो बुढा चाहिँ एकदम मातेर सुत्नुभएको थियो। रातिको 2 बजे मैले उहाँ ड्युटीबाट आएपछि एकदम चेन्ज देखेँ, समथिङ रङ, उमा केही रङ थियो, उमा केही परिवर्तन थियो। मलाई एकदम सक लाग्न थाल्यो, किन मान्छे यस्तो भयो, टाइममा घर नआउने, मसँग झगडा गर्ने, रक्सी खाने, पिट्ने होइन। अनि त्यो भएपछि मैले मोबाइल चेक गर्दाखेरि भेट्दाखेरि उहाँकोले त के भन्नु थियो, एउटा भोइस मेसेज डिलिट त सबै गर्नु, भोइस मेसेजमा बुढी म बङ्गाली दोकान अगाडि छु, चाउचाउ छ कि छैन घरमा हेर भनेको सुने। त्यहाँदेखि हाम्रो झगडा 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 हुन थाल्यो। अनि त्यसपछिबाट मैले सुने, फोनमा बोलेको सुने, अनि मैले भोइस मेसेज पनि भेटेँ।
फोनमा बोल्दै गरेको तपाईँले सुन्नुभयो?
अनि बुढी भनेपछि तिम्रो बुढी त म हो नि, बुढी कसैलाई भन्दैन सिन्दुर पोते नलाइकन भनेर मैले फेरि मेरो माइतीमा कल गरेँ। म रोएँ मेरो माइजूसँग, माइजू यस्तो भयो ज्वाइँले, के गर्नु, म त यो
तपाईँलाई एकैचोटि छाँगाबाट खसे जस्तो भयो है?
छाँगाबाट खसेँ, मैले सोचेको पनि थिइनँ मेरो लाइफमा यस्तो हुन्छ भनेर।
हो।
किनकि म 4वटा काम गरेर हिँड्थेँ, मेरो बुढा एउटा काम गरेर हिँड्थ्यो, म एकदम बिजी हुन्थेँ, मैले एउटा हजुरबा हेर्नु पर्थ्यो, पार्ट टाइम गर्थेँ, आफ्नो पसल सम्हाल्थेँ। त्यसपछिबाट माइजूलाई भनेपछि माइजूले भन्नुभयो ठिकै छ नि त नानी, छोरा मान्छे हो, एकचोटि छोरा मान्छेको गल्ती हुन्छ, माफ देऊ भनेर माइजूसँग म बात गर्दा गर्दै उहाँ आउनुभयो। उहाँ आएर फेरि माइजूलाई के भन्नुभयो भन्दाखेरि होइन माइजू मैले गल्ती भयो, म भान्जीलाई धोका दिन्न, सरी, एकचोटिलाई माफ गरौँ भनेर उहाँबाट पनि माफ भयो। भएपछि फेरि पनि त्यस्तो भएपछि अनि मैले त्यो कुरा मानिनँ, अह मेरो मनै मानेन। अनि मैले उहाँ बस्ने एउटा दिदी शोभा लिम्बू भन्नेको रुममा बस्नुहुन्थ्यो, अनि उहाँको रुममा गएर अनि हामी झगडा परेपछि अनि दिदी अनि त्यो केटीलाई बोलाउने, म त्यो केटीलाई पिट्छु मार्छु, अब रिसको बेला त भनिन्छ नि त होइन, अब मार्नु त अर्काको ठाउँमा कहाँ मार्नु कहाँ पिट्नु, कानुनभन्दा हामी अगाडि जानु पनि सकिँदैन थियो।
भनिन्छ भनिन्छ।
अनि दिदीको घर जाँदाखेरि पाथी भाराको यस्तो फोटो थियो, उहाँ दिदीको पाथी भाराको फोटो राखेर दुई चारजना साथी भाइ राखेर मेरो खुट्टा ढोगेर आजदेखि म त्यो केटीसँग बोल्दिनँ, सरी बुढी भनेर हामी मिलेर आयौँ घरमा। उहाँको रुमबाट मेरो रुममा आयौँ, साइप्रसकै कुरा।
साइप्रसकै कुरा हो यो।
अनि भएपछि ठिकै होला नि त अब बुढा यस्तो भन्दाखेरि फेरि बार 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 मैले त्यो केटीसँग बोलेको जस्तो म्यासेजहरू त्यस्तोहरू भेट्ने। अनि ऊ परिवर्तन भयो भने ऊमा परिवर्तन देखिनँ, मैले देखिनँ। अनि परिवर्तन नदेखेपछि मलाई पनि लाग्यो होइन, यो मान्छेले मलाई एक दिन छोडेर जान्छ भन्ने थियो। तर मैले चाहिँ त्यस्तो कहिले पनि सोचेको थिइनँ, माया गर्थेँ। उहाँ कामबाट आउँदा मैले उहाँको लुगा धोइदिने, खाना पकाएर राखिदिने, खाना पकाएर राख्दा पनि मैले फोन गर्नुपर्ने, कहाँ हो के हो कसो भनेर है। अनि त्यसपछि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै मेरो श्रीमानले चाहिँ उहाँ केटीलाई त्यो रुममै लिएर राख्नुभएको रहेछ भन्ने कुरा सुने है। अनि सुन्नु त सुनेको कुराले त सत्य हुँदैन नि त। अनि श्रीमानलाई भने, हजुर हजुर, मैले श्रीमानलाई भने के हो तपाईँ यस्तो भन्दाखेरि, म तिमीसँगै रात दिन बस्छु, मैले कसरी त्यस्तो गर्नु सक्छु बुढी भन्ने कुरा गर्नु ठिकै छ, श्रीमान भनेको त श्रीमान हो होइन, अरूको कुरा भन्दा पनि ठिकै छ भनेर मैले त्यो कुरामा कसैको विश्वासै गरिनँ।
विश्वास गर्न अलिक गाह्रो हुन्छ।
अनि नगरेपछि अब उनीहरू भनेको साइप्रसमा घुम्नु जाने, खाने, रमाउने, अब अनलाइन सपिङ गरिदिने, कपडाहरू किनिदिने, अब काममा जान्छु भनेर गएको मान्छे मलाई त के थाहा त म घरमा हुने। अनि मैले धेरै फोन पनि गर्दैन थिएँ, उहाँ ती बाहिर बाहिर त्यसरी हिँड्नु हुँदो रहेछ। हिँड्दा हिँड्दै उहाँ अब पहिला त मलाई थाहा भएन, अब बुझ्दै लाँदाखेरि चाहिँ उहाँ एउटा साइप्रसमाथि लार्नाका भन्ने ठाउँ छ, अनि लार्नाका भन्ने ठाउँ छ, त्यसमाथि शिव मन्दिर छ हाम्रो हिन्दूहरूको, त्यहाँ गएर सिन्दुरपोते गरेछ। अनि यो मेन यो सिन्दुरपोते गर्ने, अनि त्यहाँबाट यिनीहरूलाई साथ दिने होइन, यिनीहरूलाई म हुँदा हुँदा पनि मलाई एउटा केटीले भाउजू भन्थ्यो, अमृता मगर भन्ने, त्यो केटीले चाहिँ पुरै साथ दिएको रहेछ। ऊ पनि विवाहित हो होइन, उसको पनि बच्चा छ,
पर स्त्री परपुरुष अर्काको श्रीमान श्रीमती विवाह गर्नलाई कसले
अमृता मगर भन्ने।
उसले साथ दिने, उसले चाहिँ उत्प्रेरित गर्ने होइन, हौसला दिने।
हजुर हजुर हजुर, हौसला दिने, अनि के के खानु पाउँछु होइन, के के लाउनु पाउँछु भनेर धर्म बहिनी बनाएको भनेर भनेको थियो है। मैले चाहिँ त्यो केटीलाई धर्म बहिनी नमाना, त्यो केटी रङ हो होइन, किन बनाउँछस्, अरू पनि बहिनी छ भन्दाखेरि उनीहरू भित्रभित्र त्यस्तो रहेछ। त्यो केटीले चाहिँ पुरै उनीहरूलाई साथ दिएको रहेछ।
है।
हजुर। अनि त्यसपछिबाट त्यो केटी यताउति गरेर इलिगल थियो, उसको भिसा लागेको थिएन। नलागेपछि मैले गाई गुई सुनेँ यो केटी जाँदैछ भने ठिकै भयो, यो काउसै थियो, गयो होइन, अब हामी हस्बेन्ड वाइफ राम्रो हुन्छौँ भनेर भने। त्यसपछि ऊ केटी गयो, गएर राम्रै भइरहेको थियो है, राम्रै भइरहेको थियो, आउनुहुन्थ्यो, खाना खानुहुन्थ्यो, राम्रै बोल्नुहुन्थ्यो, तर एभ्रिडे ड्रिङ्क गर्नुहुन्थ्यो, स्मोकिङ दिनमा 2 प्याकेट जति गर्नुहुन्थ्यो। उहाँलाई ब्रान्डेड रक्सी, ब्रान्डेड लुगा, जुत्ता ब्रान्डेड, म 5 युरोको लुगा लाउँथेँ, उहाँलाई 50 युरोको लुगा लाउँथ्यो होइन। त्यो पनि मैले ठिकै छ, उहाँको इच्छा हो नि त, म त एउटा घरको श्रीमती हो नि त, मैले मानेँ। मलाई पिट्नुहुन्थ्यो, मैले मानेँ। मैले गाडी किनेको थियो, एक दिन पार्टीमा जाँदाखेरि 17 वर्ष साइप्रसमा बस्नुभएको युएनमा खाना पकाउने दाईको घरमा मलाई थालको झट्टाएर हान्यो, त्यो पनि ठिकै छ। मैले किनेको गाडीको चाबीको जुत्ताले मलाई यहाँदेखि यहाँसम्म हान्यो। त्यस्तो पिटाइ त मैले कति खाएँ खाएँ होइन।
हो,
मलाई कुट्न आउँदाखेरि मैले पनि छेक्थेँ, छेक्दाखेरि नङ्ग्राले कोथार्थ्यो होला होइन, त्यति मैले गरेकै हो है।
त्यो त सामान्य हुन्छ।
त्यसपछिबाट केटी आएको 8-9 दिनपछि चाहिँ अब उसलाई एकदम तनाव हुँदो रहेछ नि। अनि बेडमा अब सँगै बुढाले सुत्दाखेरि हे भगवान् गर्थेँ भनेको के भयो तपाईँलाई होइन, केमा पुगेन सबै कुरा, आफै एक्कासी पागल जस्तै क्या, पागल जस्तै।
आफै एक्कासी पागल जस्तै है।
अनि जेपिटी बोल्ने, अनि एउटा कुराको ठेगान पनि नगर्ने, अनि के भयो, समथिङ रङ, के भयो तपाईँलाई, त्यस्तो लाग्छ भने भन्नु होइन, मनमा केही कुरा छैन, छैन छैन के कुरा हुनु भनेर मलाई टाढो हुन्थ्यो होइन। अनि डिसेम्बर 2024 डिसेम्बर 11 तारिक चाहिँ अनि दुईजना बिहानै उहाँ उठ्नुभयो, उठेर म ड्युटी जान्छु भन्नुभयो, तिमी ड्युटी जाने भनेर भन्यो, मेरो पार्ट टाइम थियो। अनि मैले भने होइन म आज पार्ट टाइम छ, मलाई जानु मोडै छैन बुढा भनेपछि, होइन काम गर्नुपर्छ, कमाउनुपर्छ, तिमी जाऊ, तिमी गएपछि म पनि जान्छु भनेर भन्यो। अनि मलाई यस्तरी हग गर्नु भएन। अनि त्यो दिन अनि मैले भने कति साह्रो हग गरेको भन्दाखेरि त्यसपछिबाट अनि सरी सरी भन्नुभयो।
गर्नुभयो।
अनि चाबी चाहिँ कार्पेट मुनि राख है बुढी आज भनेर भन्नुभयो। किन भन्यो भने मैले अर्को सानो घर पनि लिएको थियो त्यहाँनिर रेन्टमा, अब मेरो बुढालाई टाढो भयो, बिग्रो बुढा भनेको सुनेर चाहिँ मैले नजिक ल्याउन खोजेको है। त्यो नजिक ल्याउँदाखेरि चाहिँ उसलाई चाहिँ विष जस्तै भएछ, किनकि अब नजिक आएपछि त यसले सबै कुरा थाहा पाउने, केटी पनि ल्याउनु नपाउने।
थाहा पाउँछ।
अझ भनेको खण्डमा त उहाँको त 4वटा केटी छ भन्थ्यो अरे क्या, म एउटा न एउटा केटीलाई चाहिँ उडाउँछु, केटीसँग चाहिँ एकदम क्रेजी, उहाँलाई चाहिँ केटा चाहिँ पिटिक्कै मन नपर्ने साथीभाइहरू, कस्तो राम्रो राम्रो स्टुडेन्ट भाइहरू हुनुहुन्थ्यो है।
अनि आउनुहुन्थ्यो मेरो पसलमा, अब होइन म पनि एउटा सानो पसल गर्थेँ, आउनुहुन्थ्यो भाइहरू, आउनु न दाइ भन्दाखेरि नमान्ने, केटी भनेपछि चाहिँ फेरि हुरुक्कै सासले टिप्ने, मेन प्रब्लम यही हो।
है तपाईँको श्रीमान निकै हिरो छ है यो
खै हिरो त के भन्नु, कलौटे कलौटे जस्तो देख्छु है, कलौटे कलौटे,
कलौटे। अन्त नेपालको एउटा कलौटे छ नि सचिन परियारको, सचिन परियारको बुवालाई पो कलौटे भनेर सुनेको थिएँ उसको बाउलाई।
त्योभन्दा कम्ती छैन होइन, त्योभन्दा कलौटे छैन। तर जस्तो भए पनि मैले त माया गरेको मान्छे हो नि त, माया गरेको मुटुमा राखेको मान्छे हो, मैले त सबै कुरा छोडेर उसँग गएको हो नि त।
हो, यो तपाईँलाई जुन दिन भाग्ने दिन तपाईँलाई हक गरेर राम्रो मिठो वचन बोलेर
हक गरेर अनि 10:30 बजी उहाँले मलाई कल गर्नुभयो।
फरार।
हजुर, उहाँले कल गर्नुभयो अनि बुढी तिमी कहाँ छौ भन्नुभयो। मैले भनेको म घर आउँदैछु भनेर भने नि, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ बुढा भन्दाखेरि म चाहिँ डाली भन्ने ठाउँ छ नि त साइप्रसको, डालीबाट चाहिँ काकोपेत्रिया, काकोपेत्रिया भने चाहिँ पहाड पहाड हाम्रो, हामी चाहिँ निकोसियामा बस्छौँ, अलिक टाढै थियो। अनि त्यसपछिबाट म चाहिँ डालीबाट काकोपेत्रिया गएको बुढी अलिक ढिलो हुन्छ भन्नु, हस् भनेर भने राम्रो बोले, झगडा सगडा केही भएन। त्यो दिन बेलुका साथीभाइसँग खाएर उसलाई खाना खुवाइदिएको, उसले पनि मलाई खुवाइदिएको खाना। अब त्यस्तो हुन्छ भने त मलाई के थाहा त।
जाने बेला यति राम्रो मिठो होइन एउटा नाटक तपाईँलाई नाटकीय ढङ्गले माया प्रेम गरेको चाहिँ देखायो।
हजुर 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 हजुर, मलाई पिटेर गएको भए त सायद म खोजेर पनि आउने थिइनँ होला नि त होइन। अनि मेरो पनि त मन हो नि त, मेरो पनि त दुख्छ नि त मन।
तपाईँले भन्नुहुँदै थियो मेरो आफ्नो ब्रान्डेड ब्याग अनि चाहिँ नि सुनको रिङ।
अनि त्यसपछिबाट अनि उहाँ चाहिँ आउनु भएछ। अनि मैले 11:45 बजी कल गरेँ, अनि गर्दाखेरि फोन लाग्यो, 9 चोटि फोन गरेँ उठाउनु भएन। मैले चाहिँ बुढा भनेर होइन सेभ गरेको नम्बर चाहिँ उठाउनु भएन। त्यसपछिबाट 12:30 बजी टक्कै स्विच अफ फोन।
स्विच अफ है।
अनि भएपछि पाहाडतिर जानुभयो होला, फोनको प्रब्लम, चार्जर सकियो होला गाडीमा, के भयो होला भने मैले त्यो कुरालाई वास्ता गरिनँ। त्यसपछिबाट अहिले आउनुहुन्छ छैन, भरे आउँछ छैन, एकछिनमा आउँछ छैन। अनि 6 बजी म लार्नाका एयरपोर्ट गएँ साइप्रसको। जाँदाखेरि तिमीले चाहिँ यो पर्सनल कुरा तिमीले चाहिँ हेर्नु सक्दैनौ, तिम्रो अलाउड छैन भनेर भन्नुभयो। भनेपछि मैले उहाँको एउटा एजेन्ट हुन्थ्यो इन्डियन, एजेन्टलाई कल गर्दाखेरि सायद तिम्रो बुढा गयो होला भन्यो। मैले त एजेन्टको कुरा त पत्याउने भएन नि त, बा उहाँ त एक्सिडेन्ट भएर बित्नु भयो कि होइन, बा कहाँ लड्नु भयो कि, जस्तो अप्ठ्यारो गाह्रो पऱ्यो कि जे पनि उहाँको आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ होइन।
कहीँ अप्ठ्यारो गाह्रोमा पर्नुभयो, कहीँ फस्नुभयो कि?
उहाँलाई त पछि मसँग जानुभएको यताउति हुन त मलाई दोष हुन्छ नि त होइन, किनकि त्यहाँ त अलरेडी उहाँभन्दा त मैले ठाउँ जमाएको थिएँ।
हो।
म 7 वर्ष अगाडि गएको थिएँ, उहाँ जानुभएको 3 वर्ष भएको थियो।
ए तपाईँको श्रीमानलाई तपाईँले लगेर जानुभएको?
मैले लगेको भन्दा पनि म गएर चाहिँ मैले तपाईँ आउनु सक्नुहुन्छ, अब जस्तो जे भए पनि सँगै बसौँ सँगै रहौँ, जतिसुकै कमाए पनि भन्ने हिसाबले चाहिँ हामी दुईजना सँगै थियौँ, राम्रै जिन्दगी चलिरहेको थियो। त्यसपछिबाट आज छैन छैन। अनि त्यसपछि भोलिपल्ट फेरि पुलिस स्टेसनमा गएर चाहिँ मैले मेरो बिहा दर्ता थियो, बिहा दर्ता लगेर चाहिँ उहाँ देखाउँदाखेरि मेरो हस्बेन्ड मिसिङ भयो, अनि मलाई मेरो हस्बेन्ड चाहिँ खोजिदिनु पर्यो भनेर मैले उहाँ पुलिस स्टेसनमा गएर कम्प्लेन गरेपछि पुलिसले मलाई देखाउनु भयो, तिम्रो हस्बेन्ड चाहिँ बुधबारको दिन 12:30 बजी चाहिँ कतार एयरलाइन्सबाट नेपाल गयो भनेर भन्यो नि त होइन, फिए भनेर भने क्या।
भनेर त्यहाँको साइप्रस पुलिसले त्यो भन्यो तपाईँलाई?
हजुर, तिम्रो हस्बेन्ड चाहिँ छैन, यहाँबाट जानुभयो भनेर भन्यो। त्यसपछिबाट ठिकै छ नि त, अब के होला, बा मसँग रिस उठेर गएको, मलाई केटीसँग गएको जस्तो चाहिँ लागेन। अब त्यसरी बाजेर तँलाई मैले छोडेर गएको भए पो मलाई लाग्थ्यो त। अझ पनि मैले घर छँदैछ होइन, हाम्रो एउटा सानोतिनो होइन, यहाँ बेलबारीमा हामीले घर बनाएको छौँ लालबेदी चोकमा होइन। उहाँ जानुभयो होला, घरको चाबीहरू सबै थियो होइन, अस्ति नै भाडामा बसेको मान्छे थियो, निक्लिनु भएको थियो, घर एकदम खुल्लै थियो। अनि welcome घरमा जानुभयो होला, ठिकै छ भनेर छैन छैन। भरे एयरपोर्टदेखि झर्ने बित्तिकैदेखि एउटै फेसबुक चलाउँथेँ, त्यो फेसबुक छैन, त्यो वाट्सएप छैन, केही कन्ट्याक्ट पनि मलाई मऱ्यो कि बाँच्यो कि होइन, जस्तो पनि म त ओछ्यानमा छोडेको श्रीमती हो नि त होइन, मलाई कस्तो लाग्छ नि त होइन।
हो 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 हो,
तर उहाँले मलाई मऱ्यो कि बाँच्यो कि एक खबर छैन है। अनि त्यसपछि चाहिँ हजुर, त्यसपछि चाहिँ अनि मैले ठिकै छ नि त अब भनेर भने।
त्यस्तो निष्ठुरी।
घरतिर फोन गर्दाखेरि चाहिँ घरको मान्छेले भन्नुभयो होइन ज्वाइँ यस्तो होइन, कहीँ गएर बस्नुभएको होला, तिमी टेन्सन नगर होइन, अनि हामी छौँ, अनि त्यस्तो होइन भनेर भन्नुभयो। भनेपछि मैले पत्याउनै पऱ्यो नि त होइन। अनि भरे त अनि एक दुई दिनपछि त होइन कान्छा कान्छी कान्छा कान्छी भनेर टिकटकमा देखियो है। अनि सबैले फेरि स्क्रिनसट हान्दै पठाइदिनुहुन्थ्यो अब उहाँ बसेको बहिनीहरूले साथीभाइहरूले होइन। अनि कान्छा कान्छी त्यसपछिबाट मगर सन्दीप फेसबुक, अनि त्यो केटीले चाहिँ होइन, मेरो हस्बेन्ड आएको दिन चाहिँ के अरे भए राम सीता नभए एउटै चिता, म तिमी बिना मरिहाल्छु साना भनेर लगाएछ है भिडियो, त्यो पनि देखेँ। अनि त्यो केटी चाहिँ होइन, त्यो सानो लेखेको छ, सानो गुरुङ सेनी, त्यो चाहिँ टिकटकमा अलिक भाइरलै रहेछ है। अनि त्यसपछिबाट त अनि आयो है, केटाको अनुहार नदेखाउने, केटाको अनुहार नदेखाउने होइन।
लाइट त
अब जस्तो भए पनि उहाँ अब हामी दुईजना सपिङ गरेको लुगाहरू होइन, उहाँले पुमाको, नाइकको, एडिडासको लाउनुहुन्थ्यो, त्यो लुगाहरू देखेँ, चिनेँ मैले होइन। अनि यस्तो लुगाहरू देख्थ्यो, बाइक किन्नु भएछ आएर, गाडी पाकिस्तानीलाई बेचेको रहेछ।
है
अनि मेरो रुममा अलिअलि भएको पैसा पनि ल्याउनु भयो। मेरो
कति लाख बराबरको त्यो नेपाली रुपैयाँमा कन्भर्ट गरिदियो भने त्यो कति लाखको गाडी हो?
4000 युरोको अरे, 6 लाख जति हुन्छ होला, 6 लाखको हाराहारी, अलिक कमी बेसी।
6 लाखको। 6 लाखको गाडी अनि गरगहना के लिएर?
अनि गरगहना चाहिँ औँठीहरू, धेरै गरगहनाहरू पनि लानुभयो। अनि त्यो गरगहना ल्याएर चाहिँ अनि एक दिन चाहिँ फेरि फोटो हेर्दाखेरि त्यो केटीको बच्चासँगै घुमिरहेको रहेछ, सानो 2-2.5 वर्षको बच्चा रहेछ। अनि त्यो बच्चासँग घुम्दाखेरि मेरो एउटा ब्याग थियो, त्यो ब्याग बोकेर मेरो औँठी बोकेर ती यस्तो देखाइरहेको केटीले होइन, हजुर देखाइरहेको।
ए टिकटकमा यसरी देखाएर
अनि केटाले त्यो भनेको थियो अरे, पछि गएर त्यो बहिनीहरूले भन्यो होइन, भाउजू मैले सुनेको थिएँ दाइले रुम लिएर बस्दै गर म आउँछु भनेर भनेको थियो अरे। अनि मलाई किन भनेनौ भन्नुभएको थियो अरे बहिनीहरूले, तपाईँहरू मिलिराख्नु भएको थियो, तपाईँहरू तपाईँको मन दुखाउन चाहँदैनन् थियौँ भनेर भन्यो होइन।
है।
त्यसपछि चाहिँ अनि
माया त तपाईँ हदै गर्नुहुँदो रहेछ श्रीमानलाई।
माया भन्दा पनि होइन एउटा
तपाईँले आफ्नो चाहिँ नि सेयरिङ गर्दा गर्दा तपाईँ रुनुभयो, वास्तवमा दुःखको कुरा।
हजुर
अनि अहिले सम्पर्कविहीन हुनुहुन्छ,
सम्पर्कविहीन हुनुहुन्छ।
कुनै पनि नम्बरमा उसको उहाँको छैन, सम्पर्क छैन।
अनि छैन छैन छैन,
यसरी यति साह्रो तपाईँको श्रीमान किन यति निष्ठुरी बन्यो होला?
अब त्यो त थाहा भएन। अनि मैले उहाँ केटीको हस्बेन्डलाई पनि भनेँ एक दिन होइन, तिम्रो र मेरो त जिन्दगी बर्बाद हुन्छ भाइ, तेरो बुढीलाई सम्हाल होइन, तेरो बुढीको अब के अरे मेरो बुढासँग लागेको रहेछ होइन, मेरो त घरबार बर्बाद हुने भयो, मेरो बुढा मैसँग छ भन्दाखेरि केटाले के भन्नु भन्दाखेरि, दिदी म यो केटीसँग सक्दिनँ, साउदीमा हुनुहुँदो रहेछ, सेफ काम गर्नुहुँदो रहेछ, अनि पहिला पनि तामाङसँग बिहे भएको, पछि आएर मलाई झुक्काएर बिहे गरेको, त्यसपछिबाट खै एउटा के मगर, सुमन मगर भनेर लिभिङ टुगेदर बसेको, 30 लाख रुपियाँ ऋण छ, यो केटीलाई त एकदम लाउनु खानु पैसाको मात्रै मतलब छ दिदी, तपाईँको हस्बेन्डलाई सम्हाल्नु, म ती सक्दिनँ भनेर उहाँ भाइले भनेपछि उहाँको हस्बेन्डले त्यो हार खाइसकेको होइन।
ए त्यसो हार खाइसकेको रहेछ।
त्यसपछिबाट मैले भने तँ चाहिँ हुत्यारा रहेछस् केटा भाइ, तँ तेरो बुढीलाई जे गर यस्ता त्यता भने। पछि गएर मलाई फेरि त्यो भाइले के भन्नु भन्दाखेरि, दिदी मलाई तपाईँको बुढाको असली नाम नागरिकताको फोटोकपी दिनु भनेर भन्दाखेरि मैले भनेको मैले दिनु तँलाई के जरुरी छ भाइ, तेरो बुढीलाई माग, तेरो बुढीलाई सबै थाहा छ भनेर मैले त्यसपछि म अब टाइम पनि हुँदैन थियो होइन, तिनीहरूसँग जुधी हिँड्नको लागि काम गर्नु गएको मान्छे हामी, म काममै व्यस्त हुन्थेँ। अनि मैले त्यस्तो कुरालाई वास्तै गरिनँ। अनि त्यही हो। अनि आज आएर ती मेरो हस्बेन्डले ती मलाई ठुलो धोका दिनुभयो, सोचेको थिइनँ होइन। मेरो अब यति उति त अब के भन्नु होइन, राम्रै हुन्छ।
साइप्रसमा।
अब सेलरी पनि हुन्थ्यो, पार्ट टाइम हुन्थ्यो, अब थोरै दिनो सन्डेको दिनमा पसल हुन्थ्यो होइन, दुःख गरेको थिएँ,
सरदरमा अरू जति दिदीबहिनीहरू जानुभएको छ विदेशमा त्योभन्दा राम्रै कमाउनुहुन्छ।
राम्रै हुन्थ्यो। किनभने मैले दुःख गरेको थिएँ, म एउटै घरमा बसेको थिएँ होइन, मैले घर चेन्ज गरेको थिइनँ, मेरो इम्प्लोयरहरू पनि राम्रै हुनुहुन्थ्यो होइन, उहाँ बाजे हुनुहुन्छ, बाजेको छोराहरू पनि राम्रै थियो, उहाँलाई पनि एकदम माया गर्नुहुन्थ्यो, घरमा आउनको लागि पनि welcome होइन, खान बस्न सबै राम्रै थियो, राम्रै चलिरहेको थियो। तर उहाँ चाहिँ एकदम ड्रिङ्क गर्ने, म चाहिँ त्यस्तो ड्रिङ्क स्रिङ्क केही गर्दिनँ, ड्रिङ्क गर्ने, स्मोकिङ गर्ने, अनि आउने सानो सानो कुरामा झगडा गर्ने, म ती एकदम सहेर सहेर मलाई यति पिट्नुहुन्थ्यो, यति पिट्नुहुन्थ्यो है, मैले कहिले पनि देखाउनु थिएँ कि, तर मैले उसलाई एक वचन भनेर अब झगडा पर्दाखेरि त मलाई पिट्न आउँदाखेरि त मैले पनि छेक्नु पऱ्यो नि, छेक्दाखेरि त अलिकति कोठार्ने बित्तिकै देखाउने,
तपाईँको श्रीमान त्यसरी ड्रिङ्क गर्नुहुन्छ? हो, होइन श्रीमान श्रीमतीको अब सामान्य झैझगडा होइन, ठेलमेल, अब हात हालाल त त्यो दुनियाँकै हुन्छ, दुनियाँकै हुन्छ।
उहाँले चाहिँ देखाउने, म चाहिँ नदेखाउने।
तर के छ भने श्रीमान श्रीमतीको झगडा भने त परालको आगो हो नि त, वात्ता बल्छ, झ्याप छापा निप्छ। ठिक छ। अब यो यहाँ यसरी तपाईँ आज श्रीमान खोज्दै साइप्रसबाट नेपाल आउनुभयो, तपाईँले के छ प्रहरीतिर उजुरी गर्नुभयो?
हजुर, मैले साइप्रसबाट उहाँ त्यो त्यो जुन मेरो श्रीमानसँग भाग्नुभएको महिलाको मितिनीसँग त्यो एउटा भिडियो मस्किँदै बनाएको रहेछ, मितिनी मितिनी ती आउनुभएको हाम्रो फर्निचरमा भनेर भन्नुभएको रहेछ। अनि मितिनीको बिहेको लागि भनेर भनेपछि त मलाई पनि त दुःख लाग्यो नि होइन, कसरी यो विवाहित मान्छे बच्चाको आमा कोसँग बिहे मैले त्यो भिडियो चाहिँ मैले क्याप्चर गरेर राखेँ। राखेपछि अनि उहाँ आउनुभएछ, आएर अब कति कति पैसा दियो, बाइक किन्नु भएछ। अनि त्यही मेरो सुनहरू एक दुईचोटि लाएर कुच्याएर फेरि औँठी बनाएर औँठी औँठी ठोक्काउने, अनि टिकटक बनाउने, नाच्ने, अब चुम्मा गर्ने।
त्यो चाहिँ के तपाईँलाई नै देखाएको हो कि के त्यो चाहिँ है?
मलाई देखाएको, मलाई हेपेको, मलाई हेपेको, किनभने मलाई नहेपेको भए त उनीहरू आउँथ्यो, सुटुक्कै बस्थ्यो। म पनि त खोज्नु आउँदिनँ थिएँ, म पनि त काम गरेर खाने मान्छे, उसको आशमा बसेको मान्छे होइन। म त आफ्नो काममा गरेर खाने मान्छे, ऊभन्दा अलरेडी म त्यहाँ गएको।
ल ठिक।